Nepal HD।
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
मोरङको रङ्गोली विराटनगर सडक खण्डको रामचोकबाट करिब 4 किलोमिटर दक्षिणतर्फ लागेपछि पुगिन्छ कमलपुर गाउँ। यहाँ गाउँको उत्तरतर्फ रहेको हनुमान चोकमा मध्य भागमा उखुबारी छ। धनपाल स्थित गाउँपालिका 7 मा पर्ने यही एउटा ठाउँमा प्रहरीले उत्खनन गरेर दुईजना पुरुषको शव फेला पारेको छ। बुधबार दिउँसो उखु काट्न गएका किसानले भर्खरै खनिएको जस्तो देखिने खाल्डो र त्यसमा लतपतिको रगत देखेपछि उखु धनी दिलीप प्रसाद सिंहलाई खबर गरेका थिए। उनले प्रहरी कन्ट्रोलको 100मा फोन गरेर त्यसबारे जानकारी गराएका थिए। खबर पाए लगत्तै जिल्ला प्रहरी कार्यालय मोरङबाट पुगेको टोलीले खाल्डो उत्खनन गर्दा बुधबार राति अन्दाजै 30-35 वर्षको पुरुषको शव फेला पारेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी जनार्दन जीसीका अनुसार बुधबार राति परिसकेकाले अर्को खाल्डो बिहिबार खन्ने गरी सुरक्षित राखिएको थियो। बिहिबार 30 मिटरको दूरीमा रहेको अर्को खाल्डो उत्खनन गरी अर्को शव भेटियो। त्यहाँ त कपडा र कपाल बाहिरबाट देखिएको थियो। जीसीले भने अर्को खाल्डोमा अन्दाजी 45-50 वर्षको पुरुषको शव थियो। अनुसन्धानका क्रममा शव धरान उपमहानगरपालिका 3 का 49 वर्षीय राजेन्द्र कुमार श्रेष्ठको रहेको खुलेको एसपी जीसीले बताएका छन्। उनका अनुसार निकालेको शवको साथमा रहेको कागजात अनुसन्धान गर्दा श्रेष्ठको शनाखत भएको हो। उनको घरमा पनि फाट फोटो पठाएर शनाखत गरिएको छ। बुधबार एउटा शव उठाएको प्रहरीले बिहिबार चाहिँ तालिम प्राप्त कुकुर घटनास्थलमा ल्याएको थियो। शवसँगै भेटिएको प्रमाण सुँघाएर छाडिएको तालिम प्राप्त कुकुर 700 मिटर दक्षिणतर्फ हिँडिरहेको थियो। सोम स्रोतका अनुसार शव गाडिएको स्थान हुँदै निस्किएको कुकुर नहरको डिलै दिल दक्षिणतर्फ गएको थियो। कमलपुर बस्ती नजिकै रहेको कन्भर्टमा पुगेपछि चाहिँ कुकुरले ट्र्याक छाडेको थियो। कुकुरले महत्त्वपूर्ण क्ल्यु दिएको छ। अनुसन्धानका लागि यो एउटा महत्त्वपूर्ण माध्यम हो, अनुसन्धानमा संलग्न अधिकृत भन्छन्। बिहिबार फालिएको शवको पहिचान खुले पनि बुधबार राति खाल्टोबाट निकालिएको शवको पहिचान खुलेको छैन। शवसँगै नुन पनि हालेको कारण अनुहार नचिनिने अवस्थामा छ। शनाखत नभई अनुसन्धानमा प्रहरीलाई जटिलता छ, एक अनुसन्धान अधिकृत भन्छन्। तर दुवै शवको शनाखत नभएको भए समस्या हुन्थ्यो। एकजनाको शनाखत हुनुले पनि अनुसन्धानलाई गति दिएका छ। जीसीका अनुसार दुवै शव गाडिएको खाल्टोमा प्रकृति र शव राख्ने तरिका एउटै छ। दुवै शवको घाँटीमा डोरीले बाँधेको जस्तो डाम देखिन्छ। बुधबार भेटिएको शवको हात बाँधिएको थियो। दुवै शव गाडिएको खाल्डोमा नुन पनि भेटिएको छ, उनले बताएका छन्। शव छिटो सडोस् भन्नका लागि नुन हालेको देखिन्छ। प्रहरी अधिकृत भन्छन्, बुधबार निकालेको शव 10-15 दिन पुरानो जस्तो देखिन्छ। आज निकालेको शव 20-25 दिन पुरानो जस्तो देखिन्छ। प्रहरी स्रोतका अनुसार बिहिबार निकालेको शवको खाल्टोको माटो दबेको थियो। खाल्टोभित्र शव घुँडा टेकाएर राखिएको अवस्थामा थियो। प्लास्टिकमा बिरिएको शव बाहिरबाट कपाल कपडा देखिन्थ्यो। बुधबार भेटिएको शवलाई भने अनुहार तल पर्ने गरी राखिएको अवस्थामा निकालेको प्रहरी अधिकृत बताउँछन्। खाल्डो मिलाएर खनेको छ। सामान्य मान्छेले यस्तो खाल्डो खन्न सक्दैन, प्रहरी स्रोत भन्छ। बिजुलीको पोल राख्नका लागि खनिए जस्तो खाल्टो खनेर शव गाडिएको थियो। शव गाडिएको स्थानमा नजिकै बाँसको भाटा पनि भेटिएको थियो। स्थानीय उखु कृषक दिलीप प्रसाद सिंहका अनुसार बुधबार खेतमा उखु काट्नका लागि मजदुर खटाइएको थियो। उनले मजदुर उखुबारी भित्र खाल्डो देखेपछि मलाई खबर गरे। उनले भने मलाई पनि शङ्का लागेपछि प्रहरीलाई खबर गरेको हुँ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार श्रेष्ठले कुनै समय धरान सुन पसल सञ्चालन गर्दै आएको थिए। पछिल्लो समय जग्गा र प्लटिङ व्यवसाय गर्थे। उहाँ परिवारसँग झापातिर लेनदेन मिलाउन भन्दै मङ्सिरको पहिलो साता हिँड्नु भएको रहेछ। स्रोत भन्छ, घटनाबारे थाहा पाएर परिवार विक्षिप्त अवस्थामा रहेकाले विस्तृत बयान लिन पाएका छैनौँ। लामो समयसम्म श्रेष्ठ गायब हुँदा पनि कुनै प्रहरीले इकाइमा हराएको उजुरी परेको छैन। प्रारम्भिक अनुसन्धान तथ्य हेर्दा अपहरण परेको हुन सक्ने देखिए पनि लामो समयसम्म परिवारले पनि खोजी नगर्नु कारण पनि परिवारले खोतालिरहेको छ।
अनुसन्धानमा संलग्न एक अधिकृत चाहिँ लेनदेनको विषयमा कुरा नमिल्दा उनको अपहरणपछि हत्या भएको हुन सक्ने दावी गर्छन्। यद्यपि यो प्रारम्भिक अनुमान हो, विस्तृत अनुसन्धानपछि मात्रै सबै कुरा खुल्छ उनले भन्छन्। स्रोतका अनुसार अहिले प्रहरीको श्रेष्ठको मोबाइलको प्राविधिक अनुसन्धान थालेको छ। प्रहरीले उनको कल डिटेल रेकर्ड CRR मगाएर भए पनि BB8 टावरका आधारमा घटनाहरू वरपर सक्रिय मोबाइलको विवरण पनि मगाएको छ। प्राविधिक पक्षको विश्लेषणबाट पनि महत्त्वपूर्ण सूचनाहरू आउने अपेक्षा छ। अनुसन्धान अधिकृत भन्छन्, मृत्युको विस्तृत कारण चाहिँ पोस्टमार्टम प्रतिवेदनपछि मात्रै खुल्नेछ, केन्द्रले जानकारी दिएको छ। रातिका समयमा भइसकेको अधिकांश जिल्लावासी सुतेका थिए। भूकम्प सानो भएकाले कतिपयले थाहा पनि नपाएको बताएका छन्। यसैबीच भर्चुअल मुद्राका नाममा अवैध कारोबार बढेपछि नेपाल राष्ट्र बैङ्कले सूचना निकालेर त्यसको कारोबार गर्न नगर्न सचेत गरायो। नेपालमै वा विदेशमा बस्ने जो कोही नेपालीले यस्तो कारोबार गर्न नपाउने भन्दै राष्ट्र बैङ्कले कारबाहीको चेतावनी समेत दिएको छ। राष्ट्र बैङ्कले सूचना निकालेको 3 दिनपछि गत मङ्गलबार राजस्व अनुसन्धान विभागले अवैध विदेशी मुद्राको कारोबार गरेको आरोपमा कैलालीका दिनेश खड्कासहित वृद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्यो। मुद्दा दर्तामा कैलाली लम्कीचुवा 10 स्थायी घर भई हाल काठमाडौँ कालोपुरमा बस्ने दिनेश खड्काले दिदी भगवती, बुबा नरबहादुर खड्का र साथी अनिता धितालसँग मिलेर अवैध कारोबार गरेको र विद्युतीय माध्यमबाट पैसाको आदान प्रदान गरेको उल्लेख गरेको छ। ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाताबाट खड्काले अस्वाभाविक रूपमा डलरको कारोबार गरेका थिए। यो सूचना राष्ट्र बैङ्क हुँदै राजस्व अनुसन्धान विभागमा पुगेको थियो। यो प्रतिनिधि घटना मात्र भएको र भित्र यस्ता धेरै घटना हुन सक्ने राष्ट्र बैङ्कले अनुमान गरेको छ। यस्ता गतिविधिले अर्थतन्त्रलाई ठूलो चुनौती दिइरहेको राष्ट्र बैङ्कको विश्लेषण छ। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री भर्चुअल मुद्राको कारोबार जुवाभन्दा पनि खतरनाक रहेको बताउँछन्। यसलाई अहिले धेरै सरकारी कर्मचारी पनि संलग्न रहेको उनको दावी छ। यस्ता गतिविधिले पुँजी पलायन बढाउने उनको बताएका छन्। विशिष्ट तहमा काम गरेर अवकाश लिएकाले समेत भर्चुअल मुद्राको कारोबारमा राम्रो आम्दानीको स्रोत बनाएका छन्। ल्याटिन अमेरिकी देश एल साल्भाडोर सबैभन्दा पहिले बिटकोइन नामक भर्चुअल मुद्रामा मान्यता दिएको थियो। अहिले नेपाल, चीन जस्ता दर्जनौं देशले अवैध भने पनि कतिपय देशले भने यसलाई कारोबारमा वैधानिक मानेका छन्। कतिपय देशले वैधानिक भएका कारण यसले सरकारी तहसम्म पुगेको ठूला कर्मचारीहरू र अध्ययनशील नेपालीहरू पनि समेत लगानी गर्ने गरेको उनी सुनाउँछन्। तर त्यस्तो मुद्रामा मान्यता दिनु सम्भावित व्यक्ति र मुलुककै अर्थतन्त्रमा लागि घातक रहेको उनको बताएका छन्। बिटकोइनका प्रयोग विषयमा एकजना पूर्व सचिवले समेत आफूसँग परामर्श लिएको पूर्व गभर्नर छेत्रीले बताउँछन्। तर आफूले जोखिम छ भनेर बुझाइदिएको उनी सुनाउँछन्। 2011मा $1 सुरु भएको बिटकोइनको कारोबार गत अक्टोबर महिनामा प्रति युनिट 66,000 डलरभन्दा बढी थियो। बिटकोइनको मूल्य पछिल्लो केही दिन यता भने लगातार घटिरहेको छ। 2 दिन अगाडि प्रति युनिट 37,320 डलरमा अर्थात् 44 लाख रुपियाँमा झरेको देखिन्थ्यो। अर्थात् अक्टोबर महिनामा किन्नेहरूको अहिले ठूलो रकम गुमाइसकेका छन्। पूर्व गभर्नर छेत्री भन्छन्, यो त जुवा मात्रै होइन, घोर जुवा हो। यसले लोभको लाभ, लाभको पिलाभ अवस्था ल्याउँछ। पछिल्लो समय कतिपय देशमा बिटकोइन जस्ता अन्य धेरै भर्चुअल मुद्राहरू पनि आएका छन्, तर नियामक कायम कतै नहुने र मनपरी कारोबार हुने गरेकाले जुनसुकै बेला आफ्नो पुँजी जोखिममा पर्ने पूर्व गभर्नर छेत्री बताउँछन्। यस्तो कारोबारले मुद्रास्फीति बढाउने र वित्तीय अस्थिरता समेत ल्याउने उनको विचार छ। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणकर भट्ट पछिल्ला दिनमा भर्चुअल मुद्राको विषयमा गुनासो र उजुरी बढेको छ। राष्ट्र ब्याङ्कमा यस्ता विषयमा धेरै गुनासा तथा उजुरीहरू आएका छन्। यस विषयमा थप बुझ्ने काम भइरहेको छ। उनी भन्छन्, नेपालमा भन्दा विदेशमा बस्ने नेपालीहरू यस्तो कारोबार गरिएको अनुमान छ। राष्ट्र ब्याङ्कले ब्याङ्क सुपरिवेक्षण विभागमा प्रमुख समेत रहेका कार्यकारी निर्देशक भट्ट अहिले चर्चामा रहेका छन्। अवैध भर्चुअल कारोबारले सम्बन्धित व्यक्ति र मुलुकको अर्थतन्त्रलाई समेत चुनौती दिएको बताउँछन्। यसले भने नेपाली विदेशमा पसिना बगाएर कमाएको रकम समेत जोखिममा पारेको उनको भनाइ छ। ठूलो रकम कमाउने आशमा यस्ता ठाउँमा पैसा हाल्ने गरेका छन् र तर त्यो जुनसुकै बेला समस्यामा पर्न सक्छ। यसतर्फ सर्वसाधारण सचेत हुने भट्टले भनेका छन्।
नेपाल र विदेश जहाँ बसे पनि नेपालीले भर्चुअल मुद्रामा लगानी गर्नु कानुनले प्रतिबन्ध लगाएको उनले बताएका छन्। नेपालमा बस्ने भन्दा पनि विदेशमा बस्नेलाई यस्तो मुद्रामा लगानीको चुनौती देखिएको छ। गैर कानुनी क्रियाकलापले अर्थतन्त्रको असर गरिहाल्छ, अहिले यसलाई चुनौतीको रूपमा लिनुपर्छ उनको भनाइ छ। चालु आर्थिक वर्षको सुरुवातसँगै नेपालबाट वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या हरेक महिना बढ्दो क्रममा छ। वैदेशिक रोजगारीमा जानेको संख्या धेरै बढ्दा यसले सकारात्मक असर रेमिटान्समा देखिनु पर्ने, तर रेमिटान्स भने अहिले महिना ओह्रालो लागिरहेको छ। चालु आर्थिक वर्षमा 5 महिनाको तथ्याङ्क अनुसार रेमिटान्स आप्रवास 6.8%ले कमी आई 3 खर्ब 88 अर्ब 85 करोड रुपियाँ खुम्चिएको छ।